ल सबैजना लाइन छिटो गरौँ सबैजना।
र यतातर्फ आज फेरि अर्कोतर्फ चाहिँ काम हुनेवाला छ।
ल
अब अर्कोतर्फ तलको सकियो, तलको सकिसकेपछि यहाँ फेरि एकैछिन भनेर सुरुवात हुनेवाला छ।
केही छैन, एकैछिन लाइन लाग्ने। हो यहाँनिर हो, यो यहाँ राख्नुपर्छ होला, यहाँ राख्नुपर्छ। ल श्रमदाताहरू सबैजना लाइन लागौँ प्लिज है। ल नाच्नेहरू पनि यतै नाचौँ, यतै नाचौँ, ल यतै नाचौँ, यता त्यहाँ ग्रुप भयो, लाइनमा नाचौँ, आउनुहोस्, आउनु आउनु, लाइनमा नाचौँ, ल लाइनमा नाचौँ, लाइनमा नाचौँ प्लिज।
लाइनमा जाऊ, लाइनमा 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 लाइन लागु, पानी पिउँदै लाइन लागु। ल ल ल
ल लाइन लाइन लाइन।
क्युमा लागु त ल।
फेरि यता तलतिर सकियो, मासतिर
अब तलतिर सक्यो, अब माथितिर अब यता सकेपछि भोलि छुट्टी, भोलिको श्रमदान छुट्टी।
विशेष भोलि साकेला हुनाले अलिकति
लागि स्टन्ट गरिरहेको छु है, स्टन्ट। हामी स्टन्ट गरिरहेको छौँ, स्टन्ट। यो स्टन्ट हो, स्टन्ट।
उपमहानगरपालिकाबाट इन्जिनियर सहित यसरी हेर्दै यसरी यो चाहिँ अनुगमन सहितको कार्यक्रम हुँदैछ अहिले। यो ढुङ्गालाई चाहिँ बचाउने, यो नहल्लियोस् भन्ने हिसाबले यसलाई बचाउने काम भइरहेछ। र यहाँ हाम्रो इन्जिनियर सर हुनुहुन्छ। नमस्कार सर,
हजुर नमस्ते।
के छ सर? सर पनि अब यहाँ लागि नै रहनु पर्यो यस्तो होइन, अब इन्जिनियर सहित बसेर काम अगाडि बढिरहेको छ।
हजुर हजुर हजुर
के छ सर, यो ढुङ्गालाई पूर्ण रूपमा बचाउनु पर्ने भयो नि सर?
हजुर। अब यो कस्तो हुन्छ भने स्कोर भइरहेछ, ढुङ्गा अलिक मुभमेन्ट भयो भने हामीले बनाएको पुल चाहिँ रिक्स हुन्छ भनेर चाहिँ यसलाई सेफ्टीको लागि वरिपरि प्लम हालिरहेछौँ।
हजुर हजुर
हजुर, त्योभन्दा अगाडि चाहिँ पुल मुनिको एउटा चाहिँ त्यो जुन खाल्टो भएको थियो होइन, पुल जोखिम थियो, त्यसलाई पनि हामीले सकेर यो दोस्रो काम हो।
सो
एउटा काम सकेर खाना खायौँ अनि अहिले यता सिफ्ट भयो।
हो, जस्तो यसको वरिपरि लाग्छ कि के हुन्छ सर?
वरिपरि हुनाले यल गरेर लाग्ने, यता पर्दैन।
हजुर
लगभग यो जुन देखिरहनु त्यो पिलरभन्दा उतासम्म मात्रै छ, हाफ भनौँ न, आधा जति लाग्छ।
हो हो, यो कति उँधो खन्यो र यो कति उठ्छ सर यसको?
हजुर, यहाँ चाहिँ अब ढुङ्गै ढुङ्गा भएकोले उहाँहरूले सरदर 2-2.5 फिट खन्नु सक्नुभयो, त्योभन्दा सक्नु भएन। तीदेखि नै हामीले प्लम वाल लगाइरहेको छौँ।
हजुर
अब त्यसको चाहिँ मुनि स्कोर नगरोस् भनेर सेफ्टीको लागि मात्रै हो, त्यस्तो धेरै अग्लो पनि चाहिँदैन, ठिक्क मात्रै प्रोटेक्सनको लागि नर्मल वाल हो।
भनेपछि यो कति उचाइको हुन्छ सर? यो यति नै हो जस्तो पर यो परको यो।
तपाईँले देखिराख्नु भएको छ होइन? हजुर, करिब हामीले 2.5-3 फिटको छ, त्यति भए पुग्छ हामीलाई।
हजुर,
यसलाई सेफ्टी मात्रै हो। हजुर, त्यसको अरू केही उद्देश्य छैन।
अब यो वर्षा पनि होला होला जस्तो भयो त होइन सर?
बिहानदेखि नै यस्तै छ। हामी बिहान करिब 8 बजे आएको म होइन, त्यो बेला पनि मौसम यस्तै थियो, अहिले पनि यस्तै छ होइन।
हो, यस वर्षाले पनि साथ दियो अहिले।
अब अहिले हजुर 3:30 करिब बज्यो होला होइन, अहिलेसम्म मौसम चाहिँ यस्तै नै छ।
हो हो, यस्तै छ।
पानी आउन खोज्दै रोकिँदै गइरहेछ, त्यो बेला हामीलाई साथ दिइरहेछ पानीले।
हो, पानी साथै दिएको भन्नु पर्यो आज चाहिँ। परलाई अघि एक झक त परि पनि गएको थियो होइन,
हजुर, पर्न खोज्यो तर त्यसले खासै असर गरेन हामीलाई।
गरेन।
हजुर,
भनेपछि के छ सर, आजै सक्ने भन्ने हो सर यो?
यो त सकिहाल्छ, अब 1 घन्टामा हामी लगभग यहाँबाट बिदाइ हुन्छ।
हो
अब सिद्धिन आँटि नै हाल्यो, अब केही भाग मात्रै बाँकी छ।
ल हो हो
अब टाढा भएकोले मात्रै समय लागेको हो होइन, अब लगभग ढिलोमा 1 घन्टामा हामी सकिसक्छौँ।
हो हो। अस्ति सर पनि यहाँ अनुगमनमा आउनुभयो होइन, जस्तो अरू पनि थप के के बनाउने पो भन्नुभएको थियो सर त्यति बेला?
हजुर हजुर हजुर, त्यो बेला एउटा पुल मुनिको जुन प्रोटेक्सन गर्ने भनेको थियो त्यो गरिसक्यौँ।
अब यो भयो तलतिरको भइगयो। हजुर
त्यसपछि दोस्रो यो कुरा भएको थियो, यो गर्दैछौँ।
हजुर
अहिले तत्काल भएको त्यो दुइटा थियो त्यो दिन।
हो। अनि यो रक गार्डनदेखि यता भित्रतर्फ पनि
त्यो कुरा चाहिँ त्यतिखेर हेरियो मात्रै, त्यतिखेर त्यो गरिहाल्ने कुरा भएको छैन।
हो
त्योभन्दा नि रिक्स यो भएकोले गर्दा र अहिले अब मौसम अनुसार चल्नु पऱ्यो, त्यो भएर यसलाई इम्पोर्टेन्स दिएर चाहिँ यो दुइटा काम चाहिँ सकियो आज।
हो हो।
हजुर,
भनेपछि अब यो अलिक खोलाबाट बच्छ भन्ने होइन सर?
हाम्रो उद्देश्य यसलाई जोगाउने हो, अरू के छ र होइन।
जो ल हवस् सर, हवस्।
हस् हस्, thank you.
उहाँ हुनुहुन्थ्यो इन्जिनियर किशोर अधिकारी सर, र उहाँ प्रायःजसो यसरी बसेर ठ्याक्कसँगले हेर्दै इन्जिनियरिङ भाषामा भन्नुपर्छ, अब यो इन्जिनियरकै अनुसार चाहिँ यो यसरी बनिरहेको छ। इन्जिनियर सहित उहाँले चाहिँ यसरी काम गर्दाखेरि अहिले धरान उपमहानगरपालिकामा काम हुँदा जति पनि श्रमदान मार्फत काम हुन्छ त्यो काम हुँदा चाहिँ यसरी इन्जिनियरसहित यसरी सँगसँगै राखेर काम अगाडि बढ्छ।
हामी सकेर जान्छु आजको दिनमा केही छैन, कालो कालो पानी पऱ्यो भने केही छैन, हामीलाई छेक्दैन छेक्दैन,
आजको दिनमा। छेक्दैन, श्रमदाता गल्दैन,
हामी कहिले गल्दैनौँ।
हामी आफ्नो ठाउँ देश विकासको लागि कहिले गल्दैनौँ।
नाच्दा नाच्दै
नाच्दै नाच्दै काम पनि गर्ने हो, नाच्ने पनि हो,
नाच्ने पनि हो, काम पनि गर्ने हो, रमाइलो हो।
मान्छेले चाहिँ नाचे जस्तो देख्छ, तर यहाँ विकास भएको पत्तै हुँदैन।
अनि
हामी यो विकासको लागि स्टन्ट गरिरहेको छौँ है, स्टन्ट।
अनि सुनिता डङ्गलजीले त
त्यही त हो, भाषण गरेर देश बन्छ, भाषण गरेर देश बन्छ, काम गरेर बन्दैन।
भाषण गरेर देश बनिँदैन, काम गरेर मात्रै देश बनिन्छ।
हामी स्टन्ट गरिरहेको छौँ, स्टन्ट। यो स्टन्ट हो, स्टन्ट। यस्तो यस्तो स्टन्ट हामी त्यही होइन जहिले गर्छौँ, बाँचिन्जेल स्टन्ट गर्छौँ।
धरान जस्तो श्रम गरेर देखाउनु सक्नु पर्यो,
धरानको लागि देशको लागि
हो, हो,
देशको लागि धरान जस्तो श्रम गरेर देखाउनु पर्यो, अरू ठाउँले पनि
यस्तो स्टन्ट त्यसैभरि हुनु पर्यो,
त्यसैभरि हुनु पर्यो।
के भयो
अनि बन्छ देश,
मुनि मुनि पो छ त,
देश बनिँदैन,
मुनि मुनि छ त। सिकेछ सीमाले पनि।
खानु लाग्छ अहिले झन्डै लडिहाल्छ।
जो सब नाच्दा नाच्दै नाच्दा नाच्दै यतिको सकि पो हाल्यो त।
आउँदैन दाजु, कहाँ आउँछ, आउँदैन पानी।
हजुर, पानीलाई त्यसो भन्नुपर्ने भयो आज। होइन, पानी त आइगएको एक झ्वाक त, तर रहि पो गयो त होइन।
विष्णु भगवान्को कृपाले आउनु यत्रो दुःख गरेर गएको छ नि हाम्रो मेरो खेर त्यहाँको राति 12-1 बजी आएन भने बास के पनि हुँदैन।
जानु।
आउँदैन दाजु, 2 घन्टा आएन भने भयो, बसिहाल्छ।
एकदम त्यहाँनिर दिशा नै हुनुहुन्छ, के हुँदैन।
तलको त भइ पो सक्यो।
त्यहाँदेखि त यत्रो असिना पऱ्यो नि फुट्दैन, हाम्रो पसिना खेर जाँदैन नि त।
जाँदैन।
यो वास्तविक साँचो पसिना हो कि एकछिन एकछिन भने क्या, एकछिन
पानीलाई पानी त साँच्चै आउलै जस्तो भयो।
यो बहिनीको मोबाइल बोक्ने चाहिँ अमेरिकाबाट आएको है यो। खतरा।
के छ म्याम खबर खाएर आरामै हुनुहुन्छ?
कामले काम हुँदैछ नि त, श्रम संस्कृति स्तम्भको, त्यही भएर
हजुर, यहाँ हुँदैछ के कति भयो म्याम यहाँनिर
भइसक्न लाग्यो।
भइसक्न लाग्यो? यहाँ चाहिँ के भइरहेछ लु देखाइदिनु त म्याम, के के हुँदैछ यहाँ?
यहाँ चाहिँ हाम्रो यो श्रम संस्कृति स्तम्भ निर्माणको कार्य भइरहेको छ।
हजुर हजुर,
अस्ति अलिक ठुलो पिलर भएछ उसभन्दा, त्यही भएर अलिकति थोरै घटाउनको लागि फेरि हामीले यहाँ निकालेको छौँ।
हो हो
अब फेरि अलिकति सानो घटाएर चाहिँ टक्क राख्नेछौँ। माथि त्यो ग्लोबभन्दा अलिकति ठुलो भएछ क्या यो।
हो हो,
मिलाइदिउँ भनेर फेरि निकालेर फुटाएर भए पनि त्यहाँ
ए फेरि निकाल्नु पर्यो।
निकालेर आज निकाल्यौँ। अब भोलि पर्सि फेरि ढलान गर्ने। यहाँ मार्बलहरू त्यहाँ आएको छ, मजाले देखाइदिनु होला। यहाँनिर
मार्तल छ यहाँ।
दाताहरूको मार्बलहरू आएको छ यहाँ।
यो बन्ने चाहिँ यो हो। त्यसको चाहिँ अनि स्वरूप आइसक्यो म्याम तल तपाईँहरूकोमा?
हाम्रोमा होइन, उता काठमाडौँ गएको छ ललितपुर।
हजुर।
अब बनिसकेको छ, आउनलाई रेडी,
अनि के?
आउनलाई रेडी छ है साथीहरू। हाम्रो जति पनि रहेको यहाँ दाताज्यूहरूलाई सोच्नुहुन्छ होला कति ढिलो भनेर।
हजुर।
यो चाहिँ काम यस्तो, यो कलाको काम चाहिँ अलिक ढिलै हुन्छ। अब जस्तै कि यस्तै वाल लाउने कामहरू, बालुवा सिमेन्टको काम भए चाहिँ अलिक छिटै हुन्छ होइन, तर यो अलिकति आर्ट सम्बन्धी काम भएको हुनाले चाहिँ अलिकति ढिलाइ हुन गयो। त्यसमा एकदमै क्षमा प्रार्थी छौँ। मेयर साहबले सोधेको सोधेकै हुनुहुन्छ कहिले राख्ने, ढिलो भयो भनेर। तर हामीले ढिलो गरेको चाहिँ होइन, त्यो सिस्टममा जाँदाखेरि अलिकति आफै ढिलो हुन गएको हो होइन। हाम्रो डोनर दाताज्यूहरू हुनुहुन्छ यता।
ए दाताहरू।
हामीले चाहिँ यो चाहिँ होइन, यतै देखाइदिनु, हामीले यो चाहिँ मेन गरी डोनर दाताज्यूहरूकै हामीले फोटो राखेको छौँ।
हजुर हजुर।
र यहाँ यसरी हामीले डोनर दाताकै फोटो राख्नुको कारण चाहिँ प्रायः धेरैजना चाहिँ स्वर्गीयको नाममा राख्नुहुन्छ, तर यो हाम्रो श्रम संस्कृति स्तम्भ चाहिँ दाता डोनर स्वयं वा हामीले चाहिँ एउटा गरेको डोनेट गरेको है भन्ने चाहिँ बनाएको है। यो चाहिँ एउटा सम्मान पत्र जस्तो पनि छ होइन। यो मुनि पढेर पनि सुनाइदिनु होला अथवा देखाइदिनु होला।
हजुर।
कति चाहिँ मान्छेको एकदम स्वर्गीय स्वर्गीय लाएर बनाएको हुन्छ, त्योभन्दा नि हामी दिने डोनर गर्ने दाता चाहिँ को हो त भनेर चाहिँ हामीले उहाँहरूको पिक्चर यसरी, यस्तो दामी पिक्चर छ होइन, मजाले चिनिने गरी आएको छ र उहाँहरूको डिटेल्स चाहिँ यसरी हामीले निकालेर राखेको छौँ अहिले। र यहाँ मुनि पनि उहाँहरूलाई धेरै धेरै
त्यो
सम्मान व्यक्त गरेको छौँ र उहाँहरूले पैसा कति डोनेट गर्नुभएको छ त्यो अनुसार पनि हामीले यहाँ रकम पनि राखिदिएको छौँ।
हजुर।
र उहाँहरूको सबै बाजेदेखि बुवादेखि आफू र नाता नातिसम्मको चाहिँ हामीले डिटेल्स पनि राखेको छौँ। उहाँहरूको जति हुनुहुन्छ एक जोइन्ट फ्यामिलीको डिटेल्स पनि छ। त्यसरी हामीले चाहिँ 5जना डोनर हुनुहुन्थ्यो, 5जना डोनरमा 5जनाको चाहिँ यहाँ नेमप्लेट आइसकेको छ। भोलिदेखि टाँस्न सुरु।
यो ठुलो पनि आएछ होइन?
होइन, यो ठुलो आएको होइन, यो चाहिँ अब यहाँनिर माथिपट्टिको अझै बाँकी छ नि त, बाँकी छ, त्यही भएर माथि काम बाँकी छ, त्यही भएर अब भोलि पर्सि
यो ढुङ्गे कला पार्कको चाहिँ कति काम कति अगाडि बढ्यो?
ढुङ्गे कला पार्कको पनि लगभग हामी धेरै नै अगाडि बढिसकेको छौँ होइन। अब अन्तिम अन्तिम चरणमै भन्दा पनि हुन्छ, त्यसमा पनि फिनिसिङ यताउता बाँकी छ कामहरू अझै।
हवस् हुन्छ।
भरिघरि त वाक्क लागे जस्तो लाग्दैन तपाईँलाई?
मलाई चाहिँ वाक्क चाहिँ लाग्दैन सर।
हजुर
म जब मैले तपाईँ चाहिँ यो देशको लागि सानै हुँदा पनि मैले एउटा सोच्ने गर्थेँ,
हजुर
हाम्रोतिर पनि बस कुदाइदिएदेखि है, हाम्रोतिर पनि तपाईँ चाहिँ गाडी आउने बाटो कुदाइदिएदेखि, बिजुली आइदिएदेखि कस्तो हुन्थ्यो होला, कसले ल्याउने होला भन्ने म सोच्थेँ कि। तर हुन त म राजनीतिक पृष्ठभूमिमा जाने मान्छे त होइन, तर विकास गर्ने मान्छेहरूलाई म धेरै सम्झिन्थेँ है, तर पनि भएन कि। तर पछिल्लो समयमा लाइन बिजुली चाहिँ आयो हाम्रो गाउँमा पनि, पछिल्लो समयमा यतिखेर बाटो पनि आएको छ। त्यो पनि तपाईँ चाहिँ अलिकति भनौँ न माओवादीले अलिकति द्वन्द्वकालमा तपाईँ चाहिँ अलिकति बाटो देखाएकै हो, गरेकोलाई गरेको भन्नु छु म।
हजुर
माओवादीले तपाईँ चाहिँ त्यो बाटो नदेखाएको भएदेखि अरू पार्टीले चाहिँ त्यो पहाडी भनौँ न एकदमै लास्ट भेगतिर चाहिँ तपाईँ चाहिँ गाडी चाहिँ पुग्दैन थियो। माओवादीले तपाईँ चाहिँ पहल गरेकै हो, काम गरेको हो त्यो बेलामा। तर पछिल्लो समयमा तपाईँ चाहिँ उहाँले कतिसम्म चाहिँ तपाईँ चाहिँ कति हदसम्म चाहिँ तपाईँ चाहिँ जनताले मन पराएर उहाँहरूलाई कुन ठाउँमा पुऱ्यायो, तर त्यो चाहिँ त्यो बेला चाहिँ काम नगरेको। त्यो भएकोले गर्दाखेरि मलाई चाहिँ कस्तो हुन्छ भनेदेखि काम मैले जिम्मेवारी पाइसकेपछि कतिखेर उज्यालो हुन्छ होइन। आज मलाई तपाईँ चाहिँ लगभग म बेलुका 10, 11, 12 बजीतिर सुतेँ होला होइन। अरूले पनि गरिराख्नु भएको छ, हामी गरि नै राखेको। श्रमदान गर्नु त तपाईँ दिन भन्नु गऱ्यो, अलिकति थाक्यो भने म अहिले निस्केर जाँदा पनि कोही फरक परेन नि त होइन। तर तपाईँ चाहिँ जिम्मेवारी लिइसकेपछि मैले तपाईँ चाहिँ कुनै न त अब एउटा भनौँ न बेलुका मैले न त सेरा लिन्छु, न त मन्थली लिन्छु होइन, न त म कुनै भोलि राजनीतिक पृष्ठभूमिमा जान्छु, न त मलाई ठेका चाहिएको होइन। म एउटा निस्वार्थ भावना तपाईँ चाहिँ यहाँ काम गर्दै गर्दाखेरि तपाईँ चाहिँ जो यति साह्रो ऊर्जा आउँदो छ कि तपाईँ चाहिँ राम्रो काम गर्दै गएपछि सबैले तपाईँ चाहिँ नैतिक सपोर्ट तपाईँकोदेखि लिएर तपाईँ चाहिँ यहीँ आउनेहरूले पनि तपाईँ मलाई कहिले नचिन्नु हुनेहरूले पनि तपाईँ ज्ञानु चामलिङ होइन भनेर भन्नुहुन्छ होइन, तपाईँको हामी हेरिराख्छौँ भन्नुहुन्छ होइन, खुसी लाग्छ। त्यो भएकोले गर्दाखेरि दैनिकी गर्दै गर्दाखेरि अब ए वाक्कै चाहिँ नहुँदो रहेछ, तर शरीरलाई चाहिँ तपाईँ चाहिँ असर पर्दो रहेछ। मलाई तपाईँ चाहिँ लगभग अब एक महिना 50 दिन नै अब भनौँ न 50 दिन नै हुन लाग्यो दैनिकी तपाईँको चाहिँ अब श्रमदान हो। मैले तपाईँ चाहिँ ए भाइ गर भन्नु मिल्दैन, ओ दाइ गर्नु भन्नु मिल्दैन, बहिनी नाना गर्नुहोस् भन्नु मिल्दैन। मैले पहिला आफू सिमेन्ट बोक्ने हो होइन, त्यहाँदेखि अनि तपाईँ सिमेन्ट बोकिसकेपछि मात्रै अरूलाई बोकौँ कि भनेर भन्ने हो होइन। जस्तो कि अघि यहाँ मलाई ट्र्याक्टरमा आउनु भन्ने भाइहरूले मलाई सोध्यो, दाइ तपाईँ मात्रै हो यहाँको? हजुर भाइ श्रमदान हो, म मात्रै हो भनेर होइन। अनि फेरि एकछिनपछि साथीहरू आउनुभयो होइन, के अरे 25-30 बोरा सिमेन्ट आएको थियो, त्यो सिमेन्टलाई हामीले डाउनलोड गऱ्यौँ। यहाँ 4 बोरा सिमेन्ट पुगेन, माथिबाट के अरे हाम्रो सुम्निमा नाना अनि नडादेखि आउनुभएको एकजना सोल्टिनी हुनुहुन्छ होइन, उहाँले एक एक बोरा बोक्नु, मैले दुईवटा बोकेर झारेँ यहाँसम्म।
हेर्दा हेर्दै काम चाहिँ सकिएको अवस्था। हेर्दा हेर्दै काम चाहिँ सकिएकै अवस्था हो। यो चाहिँ अब लास्ट लास्ट आइसक्यो। ल है नमस्कार हजुर, नमस्कार। ल नाच्दैमा सकिने भयो त दाजु,
नाच्दा नाच्दै सक्दैछौँ काम,
नाच्दै सकियो अब भन्दा नि भयो।
नाच्दा नाच्दै आजको श्रमदान सकियो भन्दा नि भयो।
आयो है, आयो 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 है आयो। ल है आयो, हाँसो अब फेरि गइहाल्छ दिदीको। नाच्दा नाच्दै सकियो, धेरै सकियो, अब थोरै मात्रै बाँकी। ए पसिनै पसिना भएछ, ल पसिनै पसिना। ल यसरी खन्दै हुनुहुन्छ उहाँले चाहिँ। पुरै सबैजना लागिराख्नु भएको छ यसरी। र यो आजको श्रमदान नाच्दा नाच्दै सकिएला जस्तो छ हेर्दा हेर्दै।
आज सबैजना लाइनबद्ध लाइनबद्ध लाइनबद्ध। यतातिर काम सुरु भयो, फेरि यतातिर काम सुरु भयो।
हेलो भाइ, हेलो।
ल है, यतातिर सुरु भयो फेरि। ल ल, यतातर्फ सुरु भयो, यतातर्फ सुरु।
एकदम एकदम भातको थाल,
भातको थाल,
भातको थाल, भातको थाल, ए खानेकुराको थाल हाम्रो, हाम्रो एउटा थाल हो भातको, मसलाको थाल।
भातको थाल। हो, निकै गह्रौँ छ है क्या, कन्नु भयो त। हो
उठाइरहँदाखेरि यसो होस् भनेर नि बल लिएको क्या, त्यसलाई ब्यालेन्स लिएको।
हो, 2 केजी।
2 केजी।
ल, यसरी पल्लो छेउदेखि पल्लै छेउसम्म फेरि लामबद्ध भइगएको अवस्था र यसरी ल यसरी यो मितेरी पुल बचाउनको लागि फेरि काम हुन थाल्यो र पानी पो पर्ला जस्तो भयो, हल्का वर्षा होला जस्तो भयो। केही बेर यसो वर्षा भए जस्तो पनि भयो, वर्षा थोरै भए जस्तो पनि भयो, तर रोकियो।